प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोध। देशमा बहुआयामिक र चौतर्फी ढंगले विकास गर्दैछौँ, प्रधानमन्त्री ओली। प्रधानमन्त्री सहित तीन दलका शीर्ष नेताको बैठक। विपद जोखिम न्यूनीकरणको तयारीमा लाग्न नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको आग्रह। जनताको चाहना अनुसार काम गरिरहेको संचार मन्त्री गुरुङको दावी। नेपालीहरूको उद्धार गर्न परराष्ट्र मन्त्रालयमा युनिट बनाइने। निर्वाचन आयोगले भन्यो राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री मुकुल ढकाल नै हुन्। बीपी राजमार्गमा रातिको समयमा सवारी चलाउन रोक। 60 किलो तस्करीका आरोपित रोका पक्राउ। मनसुन प्रणाली देशभर फैलियो। इजरायली सेनाद्वारा तेहरानको हतियार अनुसन्धान केन्द्रमा आक्रमण। र खेलखबरमा एएफसी एसियन कप छनौट खेल्ने नेपाली टिमको घोषणा। दर्शकवृन्द नमस्कार। गाउँले मिडिया.कमको समाचार बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ऋषिराम राणाभाट। आज मिति विक्रमसम्म 2082 साल असार 7 गते शनिबार, असार कृष्ण एकादशी तिथि, यसै सम्वत सन् 2025 जुन 21 तारिक, नेपाल सम्वत 1145। दर्शकवृन्द, आजको समाचार सुरु गरौँ प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा राष्ट्रिय स्वतन्त्र पार्टीको अवरोध प्रसङ्गबाट। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकमाथि उच्चस्तरीय छानबिन माग गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार पनि सदनमा अवरोध जारी राखेको छ। शुक्रबार पनि राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरू निलो कार्डसहित उपस्थित भएर बैठक सुरु हुन साथ अवरोध गरेका हुन्। शुक्रबार सदनमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम रहेको थियो। प्रश्नोत्तर कार्यक्रमलाई अवरोध नगर्न सभामुखले बैठक अघि आग्रह गरे पनि रासोपा स्वीकार गरेर अवरोध जारी राखेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले काठमाडौँ चक्रपथको कलङ्की कोटेश्वर खण्डको ग्वारको फ्लाइओभरको शुक्रबार उद्घाटन गर्नुभएको छ। नवनिर्मित फ्लाइओभरमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयद्वारा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले उद्घाटन गर्नुभएको हो। इन्जिनियरिङ प्रोक्योरमेन्ट कन्स्ट्रक्सन ढाँचामा रु 17 करोड 6 लाख 88 हजारमा आशिष समानान्तर रेलिगेट जेबीद्वारा निर्माण भएको यो फ्लाइओभर नेपालकै पहिलो हो। कुल 500 मिटर अप्रोच सडक रहेको यसमा 35 मिटर स्पानको 4 लेन पुल निर्माण भएको छ। ग्वारको चोकको ट्राफिक जामलाई हटाउन 2078 सालमा यसको निर्माण आरम्भ भएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले यस प्रकारको पहिलो फ्लाइओभर निर्माण भई उद्घाटन हुन खुसीको कुरा हो भन्दै अब ग्वारकोमा सवारी जामको समस्या समाधान भएको बताउनुभयो। उहाँले सरकारले बहुआयामिक र चौतर्फी ढंगले विकास अगाडि बढेकाले यसमा सबैको साथ रहने विश्वास व्यक्त गर्नुभयो। हामी विकासको बाटोमा लगातार अगाडि बढिरहेका छौँ। हिजो दैलेखमा नेपाललाई 50 वर्ष पुग्ने मिथेन ग्यास रहेको प्रमाणित भयो। 3वटा कुवा मध्ये एउटा कुवाबाट त्यति ग्यास पैदा हुन्छ। त्यसको उत्खननको सुरुवात पनि मैले नै गरेको थिएँ। धौबदी इलाम कारखाना सुरु भएपछि नेपालमै फलाम उत्पादन भई देशको अर्थतन्त्रलाई धेरै अगाडि बढाइनेछ, उहाँले बताउनुभयो। प्रमुख तीन राजनीतिक दलका शीर्ष नेताहरूबीच शुक्रबार संक्रमणकालीन न्यायको सम्बन्धमा भइरहेका काम कारवाहीबारे समीक्षा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा शुक्रबार बसेको बैठकमा संक्रमणकालीन न्याय निरूपणका लागि गठित आयोगहरूले कामकाज सुरु गरिसकेकाले त्यसबाट सकारात्मक परिणाम निस्कनेमा सबै आशावादी रहेको बैठकपछि नेकपा एमालेका नेता एवं पूर्व मन्त्री अग्नि खरेलले बताउनुभयो। बैठकमा शीर्ष नेताहरूबीच संक्रमणकालीन न्याय निरूपणको लागि गठन भएको आयोगले अगाडि बढाएको काम र हालैको बजेटमा यसलाई सम्बोधन गरिरहेको विषयमा छलफल भएको नेता खरेलले जानकारी दिनुभयो। संक्रमणकालीन न्यायलाई यथाशक्य छिटो निष्कर्षमा पुर्याउन सरकार, राजनीतिक दल र नेताहरू सबै सचेत रहेको पनि नेता खरेलले बताउनुभयो। सरकारले आगामी आर्थिक वर्षको बजेटमा संक्रमणकालीन न्याय सम्बन्धी कामहरूका लागि संक्रमणकालीन न्याय सम्बन्धी कोषमा 1 अर्ब बजेट विनियोजन गरेको छ। बैठकमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित तीन दलका शीर्ष नेताहरू सहभागी हुनुहुन्थ्यो। पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विपद व्यवस्थापनको पूर्व तयारीमा जुट्न सबैलाई आग्रह गर्नुभएको छ। पार्टीको विपद व्यवस्थापन विभागले शुक्रबार राजधानीमा गरेको नेपालमा विपदको अवस्था, समस्या र समाधान विषयक अन्तर्क्रिया कार्यक्रममा प्रचण्डले मौसम विभागले ठूलो विपद आउन सक्ने अनुमान गरेकाले पूर्व तयारीमा जुट्न सरकारी, गैर सरकारी, राजनीतिक दल, भातृ संगठन लगायत सबैलाई आग्रह गर्नुभएको हो। यस वर्ष मौसम पहिलाको भन्दा अझ ठूलो स्केलको हुन्छ भन्ने मौसमविदको अनुमान छ।
यसकारण ठूलो खतराको सन्निकट हामी छौँ। यसको तयारीका लागि सबै सरकारी, गैर सरकारी, राजनीतिक दल, पादरी संगठन तथा सबै सङ्घ संस्थाहरू क्रियाशील हुनुपर्नेछ, उहाँले भन्नुभयो। यसमा राष्ट्रिय जोखिम न्यूनीकरण प्राधिकरणले बढी पहल लिन जरुरी रहेको उहाँले बताउनुभयो। प्रचण्डले राष्ट्रिय विपद जोखिम न्यूनीकरण प्राधिकरण प्रधानमन्त्रीको कार्यालय अन्तर्गत राख्नुपर्ने विज्ञको सुझावको आधारमा यसको गम्भीरतालाई लिएर शुक्रबार प्रधानमन्त्रीको ध्यान आकर्षण गराउने प्रतिबद्धता जनाउनुभयो। विपद व्यवस्थापनको पूर्व तयारी, राहत तथा व्यवस्थापनको लागि सम्पूर्ण पार्टी र भातृ संगठनले स्वयंसेवक बनाएर जोखिम न्यूनीकरणमा भूमिका खेल्नमा उहाँले विश्वास व्यक्त गर्नुभयो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जनताले सरकारको राम्रा कामहरू हेर्न चाहेको बताउनु भएको छ। उहाँले वर्तमान सरकारले जनताको चाहना अनुरूप राम्रा काम गरेर देखाउने विश्वास दिलाउनुभयो। लमजुङ सदरमुकाम बेचु शहरमा शुक्रबार आयोजित नेकपा एमाले जिल्ला कमिटी लमजुङको वार्षिक समीक्षा बैठकमा सम्बोधन गर्दै संचार मन्त्री गुरुङले सरकारले राम्रा काम गर्न सकेमा जनताको गुनासो घट्ने बताउनुभयो। अहिले प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, पालिका प्रमुखहरूले कस्ता काम गरेका छन् भनेर जनताले मूल्याङ्कन गरिरहेका छन्, मन्त्री गुरुङले भन्नुभयो। सरकारले गर्ने कामका आधारमा नै जनमत बढ्ने र घट्ने हुन्छ, त्यसतर्फ ध्यान दिनुपर्छ। नेकपा एमालेका उपमहासचिव समेत रहनुभएका संचार मन्त्री गुरुङले पार्टीका नेता तथा कार्यकर्ताहरू जतिसुकै खटिए पनि जनप्रतिनिधिले राम्रो काम नगरेमा जनमत बढ्न नसक्ने बताउनुभयो। उहाँले पार्टी बलियो भए मात्रै सरकारको नेतृत्व गर्न सक्ने र सरकारको सफल नेतृत्व गर्न सके मात्र जनताको सेवा गर्न सकिने बताउनुभयो। बैठकलाई सम्बोधन गर्दै मन्त्री गुरुङले विचारका हिसाबले नेकपा एमाले एक दिगका हुन जरुरी रहेको बताउनुभयो। पार्टीभित्र जनताको बहुदलीय जनवाद, जब झलाई बुझ्ने, व्याख्या गर्ने, कार्यान्वयन गर्ने शैली सबैको एउटै हुनुपर्छ उहाँले बताउनुभयो। तलदेखि माथिसम्म, नेतादेखि कार्यकर्तासम्म बुझाइमा समानता, विचार र सिद्धान्तमा एकताबद्ध हुनुपर्छ। राजनीतिक रूपमा नैतिक भान बन्न नेता कार्यकर्तालाई उहाँले सुझाव दिनुभयो। नेताहरू इमान्दार बनेमा मात्र बेइमानलाई कारवाही गर्न सकिने उहाँले बताउनुभयो। नेकपा एमालेका नेता कार्यकर्ताले पुनः 2048 सालतिरकै कार्यशैलीमा फर्कनु पर्ने बेला आएको उहाँले बताउनुभयो। इरान बीचको युद्धका कारण नेपालीहरूको सुरक्षा उद्धारको लागि एक युनिट बनाइने भएको छ। परराष्ट्र मन्त्रालयमा गृह, श्रम, रोजगार तथा सामाजिक सुरक्षा र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय स्तरीय बैठकले एक युनिट खडा गर्ने निर्णय गरेको हो। परराष्ट्र मन्त्रालयमा युनिट खडा गर्ने र 24 घण्टा काम गर्ने निर्णय गरिएको हो। बैठकमा श्रम मन्त्री शरद भण्डारी सहित श्रम, गृह र पर्यटन मन्त्रालयका सचिवहरूले आवश्यक समन्वय र सहयोगबारे छलफल गरेका थिए। स्वदेश फर्कन चाहने नेपालीहरूलाई परराष्ट्र मन्त्रालयले स्थापना गरेको पोर्टलमा दर्ता गर्न अपिल समेत गरेको छ। त्यहाँको अवस्थालाई युद्ध सुरु भएदेखि नै गम्भीर रूपमा हेरिरहेको र यदि कोही नेपालीले स्वदेश फर्कन चाहेमा उनीहरूलाई के कसरी उद्धार गरी ल्याउने भन्ने विषयमा पनि छलफल भएको थियो। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको महामन्त्री मुकुल ढकाल नै भएको जनाएको छ। रासोपालाई पत्र पठाउँदै आयोगले महामन्त्री ढकाल नै भएको जनाएको हो। आयोगले रासोपाको केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यको हेरफेर 15 महिना अघि भएको र त्यसपछि हालसम्म अद्यावधिक भएको अभिलेखबाट नदेखेको उल्लेख गरेको छ। रासोपाले गत वर्ष ढकाल महामन्त्री तथा प्रवक्ताबाट हटाएको थियो। रासोपाबाट कारवाहीमा परेका ढकालले निर्वाचन आयोगमा अभिलेखको विवरण अद्यावधिक भए नभएको बारे सूचना माग गरेका थिए। त्यसको जवाबमा आयोगले भनेको छ, प्रस्तुत विषयमा तपाईले यस आयोगमा मिति 2082 3/4 दर्ता गर्नु भएको निवेदन माग बमोजिम राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समितिका पदाधिकारी तथा सदस्यको हेरफेर भएको विवरण मिति 2080 12/20 अद्यावधिक भएको र त्यसभन्दा पछि हालसम्म अद्यावधिक भएको उल्लेख अभिलेखबाट नदेखिएको बेहोरा आदेश अनुसार अनुरोध छ। आयोगको पत्र अनुसार ढकाल रासोपाको महामन्त्रीमा कायमै रहेको देखिएको छ। अन्तर्जिल्ला सुरक्षा समन्वय समितिले बीपी राजमार्गमा हुने जोखिमलाई मध्यनजर गर्दै खुर्कोट र काभ्रे भन्ज्याङ सडक खण्डमा आगामी 15 दिन रातिको समयमा सवारी चलाउन रोक लगाउने निर्णय गरेको छ। शुक्रबार बसेको काभ्रे, सिन्धुली र रामेछापका अन्तर्जिल्ला सुरक्षा समन्वय समितिको बैठकले यस्तो निर्णय गरेको रामेछापका प्रमुख जिल्ला अधिकारी श्यामकृष्ण थापाले जानकारी दिनुभयो। उहाँका अनुसार साँझ 6:30 बजेदेखि बिहान 5 बजेसम्म मालवाहक गाडी बाहेक अन्य सवारी साधन चल्न रोक लगाउने निर्णय भएको हो। यसबारे विस्तृत सूचना सडक डिभिजन प्रमुख जिल्लाधिकारी थापाले सडकले सम्भवतः आइतबारदेखि लागू हुने गरी त्यस्तो सूचना प्रकाशित हुने बताउनुभयो। समितिले काठमाडौँबाट जाने सवारी काभ्रे भन्ज्याङमा रोक्ने र काठमाडौँतर्फ जानेलाई सिन्धुलीको खुर्कोटमा रोक्ने निर्णय गरेको हो। गत असोजमा भएको बाढी पहिरोले उक्त राजमार्गमा क्षति भएको थियो।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 60 किलो सुन तस्करीका आरोपित अमला रोकालाई पक्राउ गरेको छ। शुक्रबार काठमाडौँको टोखाबाट पक्राउ गरिएको ब्युरोका प्रमुख एआईजी चन्द्र कुबीर खापुङले जानकारी दिनुभयो। 60 किलो सुन तस्करी प्रकरणमा जोडिएकी रोकाको खोजीका लागि अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठन इन्टरपोलमा डिप्युटेसन नोटिस जारी भएको थियो। उनी तिब्बतीयन नागरिक धापा लामाकी श्रीमती हुन्। लामा पूर्वपक्षका लागि थुनामा छन्। लामाले नेपाली नक्कली नागरिकता लिएको खुलेको थियो। यस वर्षको मनसुन प्रणाली शुक्रबारदेखि देशभर फैलिएको छ। मौसम पूर्वानुमान महाशाखाले शुक्रबार विशेष मौसम बुलेटिन निकालेर 23 दिनपछि मनसुन देशभर फैलिएको जनाएको हो। यस वर्षको मनसुन जेठ 15 गते देशको पूर्वी भागबाट प्रवेश गरी कोशी प्रदेशको अधिकांश भूभागमा विस्तार भएकोमा जेठ 29 गते मधेस, बागमती र गण्डकी प्रदेशका केही भाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रका केही भागसम्म विस्तार भएको थियो। मौसमविद प्रतिमा मानन्धरले लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा शुक्रबारदेखि मनसुन फैलिएसँगै अब देशभर मनसुन सक्रिय रहने बताउनुभयो। हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही भाग र लुम्बिनी प्रदेशका पूर्वी क्षेत्रमा मनसुनी वायुको प्रभाव रहेको छ। साथै देशका पश्चिम भागमा पश्चिमी र स्थानीय वायुको आंशिक प्रभाव छ, उहाँले भन्नुभयो। भारतको पश्चिम बंगाल आसपासको क्षेत्रमा बनेको निम्न चापीय क्षेत्रको पनि आंशिक प्रभाव रहेको छ। दुई शत्रुबीचको युद्धको आठौं दिनमा इजरायली सेनाले रातभर तेहरानमा दर्जनौं लक्ष्यमा आक्रमण गरेको शुक्रबार बताएको छ। आक्रमणमा इरानको आणविक हतियार परियोजनाको अनुसन्धान र विकास केन्द्र भनिने ठाउँ समावेश छ। सेनाले एक विज्ञप्तिमा भनेको छ, सेनाले तेहरानको मुटुमा श्रृङ्खलाबद्ध आक्रमणहरू सम्पन्न गरेको छ। सैन्य क्षेपणास्त्र उत्पादन स्थलहरू र इरानको आणविक हतियार परियोजनाको अनुसन्धान र विकासको लागि SPND Organisation of Defensive Innovation and Research मुख्यालय सहित दर्जनौं लक्ष्यमा प्रहार गरिएको थियो। इजरायली सेनाका अनुसार SPND मुख्यालय इरानी शासनको सैन्य क्षमतालाई समर्थन गर्ने उन्नत प्रविधि र हतियारहरूको अनुसन्धान र विकासको लागि प्रयोग गरिन्छ। बिहिबार राति 60वटा भन्दा बढी लडाकु विमानले दर्जनौं सैन्य लक्ष्यमा प्रहार गरेको सेनाले जनाएको छ। लक्ष्यहरूमध्ये मिसाइल कम्पोनेन्टहरू उत्पादन गर्ने साइटहरू र कास्टिङ मिसाइल इन्जिनियरहरूमा प्रयोग हुने कच्चा मालहरू निर्माण गर्ने सुविधाहरू थिए, सेनाले भनेको छ। इरान आणविक हतियार विकास गर्ने संघारमा रहेको दावी गर्दै इजरायलले एक हप्ता अघि आफ्नो कट्टर दुश्मन विरुद्ध हवाई आक्रमण गरेको थियो। उक्त आक्रमणपछि दुवैतर्फबाट घातक आक्रमण सुरु भएका छन्। युद्धको कूटनीतिक समाधानमा युरोपेली विदेश मन्त्रीहरूले शुक्रबार आफ्नो इरानी समकक्षसँग वार्ता गर्नेछन् भन्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकी संलग्नताको सम्भावनालाई विचार गरिरहेका छन्। एएफसी महिला एसियन कप 2025 छनौट खेल्ने नेपाली राष्ट्रिय फुटबल टिमको घोषणा भएको छ। नेपाली राष्ट्रिय टिमका मुख्य प्रशिक्षक प्याट्रिक डे विल्डले शुक्रबार 23 सदस्यीय अन्तिम टोली सार्वजनिक गर्नुभएको हो। छनौटमा नेपाली टिम समूह एफमा छ। यो समूहमा नेपालसँगै लाओस, श्रीलङ्का र उज्बेकिस्तान रहेको छ। नेपाली छनौटको पहिलो खेलमा सुन 29मा लाओससँग खेल्नेछ। यस्तै जुलाई 2मा श्रीलङ्कासँग र जुलाई 5मा उज्बेकिस्तानसँग खेल्नेछ। यो समूहका सबै खेल उज्बेकिस्तानमा हुने तालिका रहेको छ। छनौटबाट समूहको शीर्ष टोलीले आगामी वर्ष अस्ट्रेलियामा हुने एएफसी एसियन कपमा स्थान सुनिश्चित गर्नेछ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्तमा आइपुगेका छौँ। प्रस्तुत समाचारमा तपाईँको टिका टिप्पणी भएमा तलको कमेन्ट बक्समा लेखिदिनुहोला। गाउँले मिडिया.कमको हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। प्रस्तुत समाचार सामग्री मनपर्छ भने लाइक गरिदिनुहोला।